आजसम्म त्यो भ्युटाले एक रुपियाँ पैसा आम्दानी गर्यो छैन।
हेर्नु त पर्यटकको
केही दिन अगाडि नेपाली कांग्रेस पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहेको परिवेशमा यहाँका बासिन्दाहरूले पक्का पनि हाम्रो अनुहार देख्दै गर्दा बालेन्द्र शाहको मात्रै होइन, हाम्रो पनि अनुहार देख्दै गर्दा उहाँहरू विश्वस्त रहन सक्नुहुन्छ भन्ने आधारहरू हामीले तयार गरेका छौँ।
कतिपय टुरिस्ट भन्ने
युवा नेतृत्व चाहिन्छ र बाटोघाटो भनेको उहाँले आएर बनाउने होइन। प्रकाश प्रसाई, दमक।
दमक क्षेत्र नम्बर 5 को स्थानीय बासिन्दा हो।
हजुर,
जस्तो अब यो क्षेत्रमा फागुन 21 गते चुनाव हुँदैछ, यहाँ चर्चित व्यक्तित्वहरू उठ्दै हुनुहुन्छ। काठमाडौँका पूर्व मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच लडाइँ भइरहेको, भिडन्त भइरहेको छ। अब यो पटक कसले मार्ला दमकमा बाजी?
यो समग्रमा म आफूले केही दिन अगाडि नेपाली कांग्रेस पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहेको परिवेशमा मैले भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्याशी बालेन्द्र शाहले बाजी मार्ने सुनिश्चित छ।
आधार के छ बाजी मार्ने?
आधार भनेको अहिलेको परिस्थितिमा सबैभन्दा ठुलो आधार भनेको परिवर्तन।
सामाजिक सञ्जालमा बोलेकै भरमा त बाजी नमार्ला नि त। अघिल्लो चुनावमा इलामबाट मिलन लिम्बूको पनि त्यस्तै प्रक्रिया भयो क्या, सुगाङ निमाङसँग हार्नुभयो, पराजित हुनुभयो। तपाईँहरू अहिले पनि प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै हुनुहुन्छ, बाजी मार्छ भन्नुहुन्छ। आधार के छन् बालेन शाहले यहाँ चुनाव जित्नको लागि?
यस्तो 2048 सालदेखि निरन्तर रूपमा 2082 सालसम्म आइपुग्दै गर्दा आठौँ पटकसम्म एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचित भएर जानुभयो र निर्वाचित भएर जाँदै गर्दा उहाँले यो क्षेत्रको निमित्त गर्नुभएको विकास नि यहाँका बासिन्दाहरूले हेरिरहेका छन्।
अध्यक्ष तीन पटक।
र
तर उहाँ भन्नुभएको छ विकास तपाईँ हेरिरहनु भन्छ, तर यहाँ दमकवासीले भन्नुभएको छ विकास प्रशस्त गरेन केपी शर्मा ओलीले भनिरहनु भएको छ। बाटोघाटो कुरादेखि लिएर भ्यू टावरको कुरादेखि लिएर
यस्तो बाटोघाटो भनेको उहाँले आएर बनाउने होइन। नेपालमा 753वटा स्थानीय सरकार छन्, 7वटा प्रदेश छ, ती सबैका आफ्ना काम कर्तव्य अधिकारहरू छन्। जस्तै यो अहिले हामी के भन्छ चुला कमल गाउँपालिकामा छौँ, कमल गाउँपालिकाको 5 नम्बर वार्डमा छौँ। यी बाटाघाटा भनेका उहाँले नितान्त आफ्ना घरका पैसाले बनाउनु भएको बाटाहरू होइन।
उहाँको पालामा बन्यो नि त भन्ने कुरा हो नि त, प्रश्न त्यो हो नि त।
उहाँको पालो भन्नाले सिस्टमले हुने कुराहरू सिस्टमले हुन्छ। हेर्नुहोस्, पालो जोसुकै रहे तापनि सिस्टमले हुने पर्ने कुरो, विकासका कुराहरू सिस्टमले अगाडि बढेका छन् र यो कोही व्यक्तिले गरेको भन्नुभन्दा पनि यो राज्यले गरेको र राज्यको उत्तरदायित्व हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ।
केपी शर्मा ओली विकासका धेरै अरू पात्रहरू छन् भन्छन्। झापामा, दमकमा भ्यू टावरदेखि लिएर काठमाडौँमा रानी पोखरीदेखि लिएर धरहरा हेर्नुहोस् त, अहिले त्यो विकास होइन?
त्यसलाई विकासमा होइन होइन
जनताले मूल्याङ्कन गरिरहेको छन् नि त। तपाईँ नेपाली कांग्रेस परित्याग राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहनु भएको छ र तपाईँको परिवारमा अहिले पनि काङ्ग्रेसका सदस्यहरू हुनुहुन्छ।
होइन, यस्तो म नेपाली कांग्रेस परित्याग गर्दै गर्दा नेपाली कांग्रेस पार्टीका विचार सिद्धान्तहरू गलत भएको कारणले होइन। म नेपाली कांग्रेस पार्टी छोड्नुको पछाडि भनेको यो देशमा आमूल परिवर्तन हुनुपर्छ। आमूल परिवर्तनको निमित्त युवा नेतृत्व चाहिन्छ र त्यो युवा नेतृत्वको निमित्त हामीले बालेन्द्र शाह लगायतको टिमलाई सहयोग गर्नुपर्छ।
नेपाली काङ्ग्रेसको एउटा नेतृत्व छैनन्। गगन थापा र विश्वप्रकाश शर्माले अहिले नेपाली काङ्ग्रेसलाई उत्कृष्ट ढङ्गले अगाडि बढाइरहेका छन्। हेर्नुहोस्, पार्टीको सभापति अहिले गगन थापा हुनुहुन्छ।
होइन, उहाँहरूले होइन यस्तो होइन यस्तो एकजना गगन थापा, विश्वप्रकाश शर्मा सबै कुरो होइन।
तपाईँले खोजेको शेरबहादुर त साइड लाइन भयो नि त। हो
तपाईँले अहिले देख्नुहुन्छ नि, नेपाली कांग्रेस पार्टीभित्र युवा परिवर्तन खोजियो। त्यहाँ परिवर्तन खोज्ने क्रममा म आफू पनि सामेल थिएँ र त्यहाँ परिवर्तन भनेको छिटपुट रूपमा, आंशिक रूपमा परिवर्तन पाइयो र पूर्ण रूपमा परिवर्तन देखिएन।
हो
सोही कारणबाट हामीले पूर्ण रूपमा परिवर्तन सहितको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन भन्ने उद्देश्यबाट हामी लागि परेका छौँ।
तर तपाईँहरू भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेतालाई अब प्रधानमन्त्री घोषणा गर्नुभएको छ। नेपाली काङ्ग्रेसबाट गगन थापालाई भारी मतले प्रधानमन्त्री घोषणा गरेको छ। ल हेर्नुहोस् न फेरि अब विकल्प के, अब जनताले कसलाई चाहिँ पत्याउने भन्ने कुरा भयो क्या।
यस्तो होइन, सबैले
केपी शर्मा ओलीलाई प्रधानमन्त्री घोषणा गरे उहाँलाई पत्याउने कि हर्क साम्पाङलाई प्रधानमन्त्री घोषणा उहाँलाई पत्याउने कि कसले चाहिँ जनताले चाहिँ पत्याउने भन्ने कुरा।
होइन, यो पत्याउने नपत्याउने भन्नाले पनि फाल्गुन 21 2022 82 साल फाल्गुन 21 गते बेलुका 5 बजीसम्ममा मतपेटिकाभित्र मत पसुन्जेलसम्म जो पनि प्रधानमन्त्री यो देशको, यो देशमा निर्वाचनबाट आउने 165 सांसदमध्ये 165 नै प्रधानमन्त्रीको दावेदार हुन सक्नु होला। तर फागुन 21 गते मतपेटिकाभित्र मत पसिसकेपछि गन्दा जसको पुग्छ त्यो हुने हो र गन्दा पुग्ने भनेको बालेन्द्र शाह हो। तपाईँले यति बुझ्न आवश्यक छ।
बालेन यदि भएन भने के गर्नुहुन्छ? भएन भने चाहिँ भारी मतले विजय हुनु भयो भने दमक क्षेत्रमा 5बाट उहाँलाई विजय हासिल गर्न सक्नु भएन भने के गर्नुहुन्छ तपाईँहरूले? ल भन्नुहोस् ठ्याक्कै।
यस्तो सक्नु भएन भन्ने भन्नाले उहाँको गल्ती कमी कमजोरीबाट होइन, यहीँका बासिन्दाहरूको कमी कमजोरीको कारणबाट उहाँ नआउने परिस्थिति बन्न सक्छ। तर त्यो यो पटकको निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उहाँले जित्नुहुन्न भनेर भन्ने कुनै पनि आधारहरू म देख्दिनँ।
एउटा काठमाडौँमा एउटा महानगरपालिका हाँक्न नसक्ने देशको प्रधानमन्त्री हाँक्छ र भन्ने पनि कुरा आएको छ।
यस्तो अब काठमाडौँको महानगरपालिका हाँक्नुभयो भएन भन्ने कुरो तपाईँ हामीले देखेका छौँ। र त्यहाँको होइन सुकुम्बासी नै एउटा कुरो के चाहिँ हो भने
हेर्नु त सुकुम्बासी बस्ती भत्काएको हेर्नुहोस् त, काठमाडौँमा बाटोमा बिचली मकै, अब यहाँ पनि त्यही चर्चा भइरहेको छ। अब यहाँ पनि सुकुम्बासी बस्ती भत्काउने भनेर एक किसिमको चर्चा भइरहेको छ। अब के हुन्छ भन्ने कुरा हो क्या यहाँ।
यस्तो यस्तो त्यसलाई कसरी बुझ्नुपर्छ भने काठमाडौँमा भएको अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको निमित्त उहाँहरूले घरहरू पनि बनाउनु भयो। त्यहाँ सुन्नुहोस्, घरहरू पनि घरहरू पनि होइन
तर बनाएका छैनन् फेरि हेर्नुहोस् है, भत्काउँदै छोड्दै भत्काउँदै छोड्दै लथालिङ्ग काठमाडौँ लथालिङ्ग बनाएका मेयरले अब देशको प्रधानमन्त्री कसरी बनाउँछन्, झापा क्षेत्रमा पार्टीले कसरी विजय गराउँछन् भन्ने कुरा हो।
यस्तो यस्तो यहाँ सुन्नु, यस्तो यस्तो यो सबैभन्दा पहिला म के भन्छु भने काठमाडौँ जुन अस्तव्यस्त थियो, अस्तव्यस्त काठमाडौँ सहज काठमाडौँ बनाएको छ।
हो
र त्यो सहज काठमाडौँ बन्दै गर्दा यो हाम्रो क्षेत्रमा तपाईँले जुन कुराहरू उठाउनुभयो सुकुम्बासीका कुराहरू, यो हाम्रो क्षेत्रमा सुकुम्बासीहरू धेरै हुनुहुन्छ।
हो।
अहिले के भन्छ सुकुम्बासीहरू व्यवस्थापनको निमित्त भनेर नेपाल सरकारले आयोग बनाएर तपाईँको यो फिल्डबुक अथवा के भन्छ तपाईँको निशा वितरण गरिसकेको परिस्थिति छ। र केही दमकको एउटा वार्डमा 10 नम्बर वार्डमा त केही धनी पूर्जा पनि वितरण गरिसकेको परिस्थिति छ। र त्यसलाई यो 30औँ वर्ष 35औँ वर्षदेखिको के भन्छ देखाउने भाँडो भयो के। र सुकुम्बासीलाई विस्थापित गर्ने भन्दा नि सुकुम्बासीलाई स्थापित गर्ने एजेन्डा सहितको यो निर्वाचन
कसरी चाहिँ गर्ने भन्ने कुरा हो। काठमाडौँमा नगरेका मेयरले झापामा आएर गर्ला नि त भन्ने कुरा हो क्या, प्रश्न यो हो तपाईँलाई।
यस्तो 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 हुन्छ। काठमाडौँमा नगरेको होइन, काठमाडौँमा गर्न खोजिएको छ।
हो
काठमाडौँको फोहोर मैला व्यवस्थित गर्ने सन्दर्भमा त के भन्छ पार्टीहरूले के भन्छ बन्देज लगाएको परिस्थिति थियो।
हो।
एउटा के भन्छ काठमाडौँको महानगर सञ्चालन गर्ने कुरोमा प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर प्रभाव पारेर सोही ढङ्गले के भन्छ बन्देज गरेको परिस्थिति, काम गर्ने कुराहरूमा बन्देज गरेको परिस्थिति थियो। त्यो परिस्थिति रहने भने कसैले पनि काहीँ काम गर्न सक्दैन। तर मेरो बुझाइ के हो भने काठमाडौँ अस्तव्यस्त होइन, काठमाडौँ व्यवस्थित हुँदै गएको छ। र त्योभन्दा बढी यो झापाको क्षेत्र नम्बर 5 व्यवस्थित गराउने कुरामा उहाँ मात्रै होइन, हामी पनि यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर यही ठाउँमा काम गरेर आएका मान्छे हौँ।
कतिपयले
यहाँका जनताहरूले, यहाँका बासिन्दाहरूले पक्का पनि हाम्रो अनुहार देख्दै गर्दा बालेन्द्र शाहको मात्रै होइन, हाम्रो पनि अनुहार देख्दै गर्दा उहाँहरू विश्वस्त रहन सक्नुहुन्छ भन्ने आधारहरू हामीले तयार गरेका छौँ।
टुरिस्ट भन्ने टुरिस्ट उम्मेदवार हुन् भन्ने त लुसिफर भन्ने आरोप ट्याग लगाइरहेका छन्।
हो, वास्तवमा हो। नै अब मैले त्यो लुसिफरका अर्थ म तपाईँलाई भन्दिनँ, तपाईँले के भन्छ भने डिक्सनेरीहरू खोतलेर हेर्न सक्नुहुन्छ लुसिफरको अर्थको बारेमा, होइन।
हेर्नुहोस् त यो के भइरहेछ।
र टुरिस्ट उम्मेदवार दुईजना हुन् यो क्षेत्रका, केपी ओली र बालेन्द्र शाह।
टुरिस्ट उम्मेदवार हुन् कि होइन? को को हुन्? तपाईँले पटक पटक यहाँबाट जिताएर पठाउनु केपी शर्माले टुरिस्ट उम्मेदवार हुन् त?
नै अहिले उहाँ टुरिस्ट नै हो, उहाँ टुरिस्ट नै हो
तीन कार्यकाल प्रधानमन्त्री खानुभयो तपाईँहरूले, पटक पटक मतदान गरेर 30औँ वर्ष ल तपाईँहरूले 30औँ
होइन। उहाँले जति होइन, उहाँले 50 कार्यकाल खाए पनि उहाँ यहाँको बासिन्दा होइन, अहिले भक्तपुरको बासिन्दा हो, गुन्डु होइन बालकोटको बासिन्दा हो।
गुन्डुको
अहिले गुन्डुमा त त्यहाँ आश्रय लिएर बस्नु भएको छ, गुन्डुजी आश्रय स्थल हो अहिले,
हो 30 वर्षसम्म तपाईँहरूले जिताएर पठाउनु भएको प्रधानमन्त्रीले केपी शर्माले केही पनि गर्न सकेन भन्नुहुन्छ।
होइन।
अब 5 वर्षमा बालेन शाहले चाहिँ के गर्छन् भन्ने प्रश्न त यो
नै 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 केपी ओलीले केही गर्नु भएन, केही गर्नुभयो, तर जुन ढङ्गबाट गर्नु पर्थ्यो त्यो गर्न सक्नु भएन।
हो। के चाहिँ गर्नु भने
अघि तपाईँले के भन्छ भ्यू टावरको कुरा उठाउनु भयो नि, आज भ्यू टावर बनेको कति वर्ष भयो तपाईँलाई थाहा होला?
हो
आजसम्म त्यो भ्यू टावरले एक रुपियाँ पैसा आम्दानी गर्यो छैन।
हेर्नु त, पर्यटकको लर्को लागेको छ, सेल्फी खिच्नेको लर्को छ त्यहाँ।
कमसेकम त्यो लर्कोमा मलाई पनि लगिदिनुहोस्, म पनि त्यही छेउमा घर भएको, त्यसैको अलिक वरिपरि घर भएको मान्छे हो, म आफूले अनुभूति गरेँ त्यो ठाउँमा लगेर मलाई पनि सेल्फी खिच्ने वातावरण बनाइदिनुहोस् न त।
हो हेर्नुहोस् त काठमाडौँ धरहरा हेर्नुहोस् त।
काठमाडौँको धरहरा भत्किसके पछाडि बनियो, त्यो बनाउनु ठुलो ठुलो कुरो भएन के, किन त्यहीँ थियो सोही अनुसारको बनाइयो, बनाउनु ठुलो कुरो भएन।
हो
त्यो त के भन्छ एउटा स्टन्ट गरे जस्तो भएन र, पहिला थियो त्यही अनुसार बनाइयो।
ठ्याक्कै अन्तिम फागुन 21 चुनावमा तपाईँको अपिल के हुन्छ?
मेरो अपिल भनेको यो देशभर रहनुहुने र समानुपातिक मतदान गर्दै हुने, विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरेर एकपटक परिवर्तनको ढोका खोलिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।